यति मान्छे छ है। र अर्को गाइज, हामी यहाँनिर स्टक भइसकेको छ है। यो पर्खाल जम्प गर्नुपर्ने हुन्छ है। यस्तो बवाल सेक्युरिटीहरू छ है। So hello guys, welcome back to my channel. म सौरभ, तपाईँहरूको लागि फेरि नयाँ भिडियो लिएर आएको छु। र आजको मेरो भिडियोमा चाहिँ अब के देखाउँछु भन्दा होइन, अब यहाँ आजको भिडियोमा चाहिँ खासमा यो लन्डनमा चाहिँ न्यु इयर सेलिब्रेसन कसरी गर्छ होइन, अब धेरै सुनेको थियो, भिडियोहरूमा धेरै हेरेको थियो, पोहोर पनि भिडियोहरूमा हेरेँ होइन, तर आफू चाहिँ गएको थिएन। सो यो पालिको चाहिँ नयाँ वर्षमा चाहिँ त्यो रियलमै चाहिँ हेर्न जाने होइन, न्यु इयर कसरी मनाउँछ भन्ने कुरा चाहिँ हेर्न जाने भन्ने प्लान चाहिँ बनाउँदैछु। र आज भनेको चाहिँ यो वर्षको अन्तिम दिन है, 2024 है, 2024 को आज लास्ट दिन। र आजको दिनमा चाहिँ यो भिडियो म सुट गर्दैछु ताकि भोलिको दिनमा नयाँ वर्षको चाहिँ नयाँ वर्ष कसरी मनाउँछ भन्ने कुरा चाहिँ हेर्न जाने प्लानमा चाहिँ छु। र अर्को कुरा भनेको चाहिँ अब नयाँ वर्ष आइसकेपछि मान्छेहरूको थुप्रै प्लानहरू हुन्छ होइन, लाइक मैले पुरानो वर्षमा के के गरेँ त्यो कुरा छोड्ने होइन, नराम्रो कुराहरू छोडेर नयाँ कुरामा लाग्ने होइन, त्यो कुराहरू मान्छेहरूले थुप्रै गरिरहेको हुन्छ है। सो त्यही भएर चाहिँ म तपाईँहरूलाई पनि के भन्छु भन्दा आजको यो वर्षको अन्तिम दिन, सो तपाईँहरूले के के यो वर्षमा नराम्रो काम गर्नुभयो होइन, त्यो आगामी दिनमा नगर्नुहोला है। र नयाँ नयाँ जीवन राम्रोसँग चाहिँ सुरुवात गर्नुहोला है। अब कसको सपना के होला, कसको के होला है। सो सबैजना चाहिँ अब राम्रो बाटो चुज गर्नुहोला, यो वर्षमा सबैजनाले राम्रो काम गर्नुहोला। त्यो भन्दै चाहिँ म सबैजनालाई नयाँ वर्षको शुभकामना दिन चाहन्छु है। र अर्को कुरा भनेको चाहिँ म आजको दिनबाट अर्को कुरा के पनि मैले प्रमिस गर्दैछु भन्दा होइन, अब भोलि 1 तारिक है, आज भनेको चाहिँ 31 तारिक र भोलिको दिनबाट चाहिँ मेरो यो भिडियो चाहिँ होइन, जसरी मैले चाहिँ भिडियो बनाइरहेको हुन्छु होइन, कतिपय भिडियो तपाईँहरूलाई हेल्पको लागि हुन्छ भने होइन, अब कतिपय मेरो लाइफ देखाउनको लागि हुन्छ होइन। लाइक अब म लगभग 1 वर्ष भइसकेँ होइन, यो 1 वर्षमा चाहिँ अलिअलि भिडियोहरू मैले राखिरहेको थिएँ है। अब त्यो अलिअलि भिडियोहरू चाहिँ अब कतिलाई हेर्नुभयो, कतिले मन पराइदिनु भयो र जतिजना लगभग 500 जना अहिले मेरो युट्युबमा जोडिनु भएको छ होइन, सबैलाई धन्यवाद दिन चाहन्छु होइन। र अब चाहिँ फेरि अब नयाँ हरेक दिन भिडियो बनाउने छु भनेर चाहिँ अब प्रमिस गर्दै है, र कसले अहिलेसम्म साथ दिनुभयो सबैजनालाई धन्यवाद। र अगाडिको दिनमा अझ पनि धेरै मान्छेहरूको सपोर्ट पाऊँ भन्ने आशा राख्दै है, यो आजको भिडियोबाट चाहिँ म सुरुवात गरिरहेको छु। र भोलिबाट चाहिँ मेरो सधैँ सधैँको भ्लग बनाउँछु होइन, त्यसमा चाहिँ अब कतिपय भिडियोहरू चाहिँ अब तपाईँ सबै नेपालीहरूको लागि हुन्छ होइन। लाइक मैले चाहिँ अब एउटा नेपाली स्टुडेन्टले युकेमा लाइफ आफ्नो कसरी बिताइरहेको छ भन्ने कुराहरूको कतिपय डिटेल हुन्छ भन्दा कतिपय चाहिँ मेरो लाइफ चाहिँ कसरी चलिरहेको छ, के गर्दैछु भन्ने कुराहरू हुन्छ भनेर चाहिँ सधैँ सधैँ बनाउन चाहिँ ट्राई गर्दैछु। सो त्यसको लागि चाहिँ अब आज यो भिडियो भइहाल्यो, भोलि 1 तारिकबाट चाहिँ हरेक दिन एउटा भिडियो आउँछ भन्ने चाहिँ म प्रमिस गर्दै यो भिडियोको चाहिँ सुरुवात गर्छु। र अहिले चाहिँ म ठ्याक्कै काममा छु है, र काम भनेको 10 बजे सकिन्छ र 12 बजे चाहिँ त्यो अब सेलिब्रेसन हुने ठाउँमा गएर चाहिँ त्यो भिडियोहरू चाहिँ पनि हाल्छु होइन, र त्यो कसरी सेलिब्रेट गर्छ भन्ने कुराहरू चाहिँ हेर्न जान्छु। सो अब त्यसरी नै देखाउँछु। अहिले चाहिँ म ब्रेकमा थिएँ, सो मेरो काम चाहिँ 10 बजे सकिन्छ र 2 घन्टा टाइम हुन्छ। सो त्यो डेस्टिनेसनमा कहाँनिर सेलिब्रेट गर्छ भनेर यहाँनिर अब लन्डन I छ, अनि त्यसपछि टावर ब्रिज छ, त्यो ठाउँहरूमा चाहिँ यो सेलिब्रेट चाहिँ गर्दो रहेछ। त्यो पड्काहरू पड्काउनेदेखि लिएर होइन, अब त्यो न्यु इयरहरू लेखेको चाहिँ त्यो सबै आउँछ। सो त्यहाँनिर चाहिँ अहिले जान्छु घुम्नलाई। सो अब त्यहीँबाट चाहिँ म सुरु गर्छु। र अहिलेलाई चाहिँ यति हो होइन। अब ब्रेक सकेर काम गर्नुपर्छ 2 घन्टा र त्यसपछि 10 बजे बिदा भएपछि सिधै उता जान्छु। सो अहिलेकोलाई यो भिडियो यति नै, अगाडि चाहिँ हेर्नलाई पर्खिबस्नु। सो हेलो गाइज है, अब हामी चाहिँ यहाँ आइसकेको छु है। कहाँनिर भन्दा यो लन्डन I, जहाँनिर चाहिँ अब यो ह्याप्पी न्यु इयर सेलिब्रेसन हुन्छ होइन। त्यहाँ थुप्रै मान्छेहरू छ है। म एक पछाडिको क्यामेरा गरेर देखाइदिन्छु है।
थुप्रै मान्छेहरू छ है यहाँनिर त्यही फायरवर्क हेर्न जानलाई। सो मैले उसलाई पनि बोलाएँ होइन, यिनीहरूको काम थिएन, घरमा आनन्दले सुतिरहेको थियो है। सो सबैजना आएको छु, अब हेर्न जाँदैछु, भिडभाड लास्टै छ, त्यही नै अब जानै पऱ्यो। फेरि यसो है थुप्रै मान्छेहरू छ, यस्तो बवाल सेक्युरिटीहरू छ है। अब यस्तो बवाल सेक्युरिटीहरूले चाहिँ उ गरिरहेको हुन्छ होइन, लाइक जाने यहाँ आजलाई पुलिस चाहिँ पुलिस छ है। र यो बाटोमा चाहिँ पुरै बस सस हिँड्ने बाटो हो, तर आज यो न्यु इयरले गरेर बस सस केही पनि हिँडेको छैन। त्यही हो, अब यस्तै हो। सजद आयो, प्रशान्त आयो, ऊ अर्को सुनिता आयो होइन, र हाम्रो ग्याङ अब घुम्नु पर्यो। र अब पहिला सुरु बाटो चाहिँ खोजौँ कताबाट जाने हो, नभए फेरि अहिले केही न केही हुन्छ। यो पर्खाल जम्प गर्नुपर्ने हुन्छ है। अब जानलाई पैसा सैसा तिरेको छैन, एउटा गयो अर्को गयो, चढ न अलिअलि। गाइस यहाँनिर चाहिँ मान्छे रुखमा चढिरहेको छ है ऊ हेर्नको लागि। तर अब हामी चाहिँ यहाँनिर अब उभिरहेको छौँ, अब के कति पाउला नपाउला, अब पाएन भने यहीँ माथिबाट अलिअलि हेरिन्छ, हेरौँ के हुन्छ। न्यु इयर मनाइसकियो होइन। उता यसको ठ्याक्कै पछाडि चाहिँ यहाँनिर पटाकाहरू फुटाएको थियो। यो भनेको लन्डन I हो है। यहीँनिर चाहिँ अब पटाकाहरू फुटाएको थियो। अब त्यस्तो राम्रोसँग थाहा थिएन नि त, नभए टिकट लिएर टिकट माथि माथि चाहिँ फुटाइरहेको छ, कता कता पट्काहरू अझै पनि पड्किरहेको छ। सो अब चाहिँ यहाँबाट चाहिँ हामी जानुपर्ने हुन्छ। अब अहिले चाहिँ अब सायद यहीँको मान्छेहरूले पड्काएको के हो, जे होस् यहाँनिर पनि पड्काइरहेको छ अहिले आकाशतिर कता कता। सो गाइज अब यहाँनिर सकेर चाहिँ सबजना चाहिँ जान लागेको हो। हाम्रो पनि अब जे होस् अलिअलि हेऱ्यो, अब कामबाट पनि फर्केको थियो। र यहाँ मान्छेको भिडभाड छ है, सब बिस्तारै बिस्तारै घर जाँदैछ। सो अब हामी चाहिँ पनि निस्किन लागेको।
हो नि, सानो थियो यहाँ करोडौँ मान्छे।
यहाँनिर चाहिँ घोडा राखिरहेको छ है मान्छेहरूको मनोरञ्जनको लागि। गाइज हामी यहाँनिर स्टक भइसकेको छ है।
हामी अड्क्यौँ गाइस।
यहाँ पछाडि यति मान्छे छ है, र अर्को यता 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 है। यहाँबाट न घर जानु भएको छ न फर्केर आउनु भएको छ। भोलि बिहानै काम छ 6 बजे, कसरी जाने? क्रिस अनि अड्केर बसिरहेको छ त, उठ्नु पर्यो नि त।
दाइ दाइ
मैले सबैलाई हेल्प गर्न खोजिरहेको थिएँ, मैले यिनीहरूको बर्थडे नि मनाइदिनु पर्ने बर्थडे भन्दैन केक लिएर आएको।
यति थुप्रै मान्छे छ है, के गर्ने, अड्किसकेको छु। अब यस्तो ठाउँमा स्टक भएको छु है, अब घर जानुपर्ने छ। गाइज, हामी यहाँ स्टक भइसकेको छु।
फस्यौँ फस्यौँ गाइस, हामी शक्तिमानको शक्ति चलिरहेको छैन।
जाउँ जाउँ, अड्क्या छैन, जाउँ जाउँ यता, म यताबाट जाउँ क्या।
ए
यिनीहरूको फेरि चुकेर यिनीहरूको घर पुग्यो भने।
गाइज, फाइनली सकेर चाहिँ हामी आइपुगे। Happy new year, happy new year. कसैले भनेन है, तर यहाँ लिफ्टमा यस्तो छ, मान्छे माथिदेखि तलसम्म सबै प्याक छ है। सो गाइज, हामी चाहिँ अब होइन नयाँ इयर मनाएर आइसक्यो। यहाँ सबजनालाई भोक लागेर चाहिँ खानालाई बसिरहेको छ, चिप्स। र अब चाहिँ घर जानुपर्ने हुन्छ। भोलि बिहानै काम छ मेरो 6 बजेदेखि, छैन 7 बजेदेखि होला हौ। सो अब यस्तै हो नयाँ वर्ष होइन, कस्तो बवाल तरिकाले यहाँनिर मनाउँदो रहेछ। एउटा हाम्रो कन्ट्रीमा छ होइन, कसैलाई केही फुर्सदै हुँदैन क्या। नयाँ वर्ष भनेको के हो,
नयाँ वर्षमा पिकनिक जाँदैन त मान्छेहरू।
मान्छे जान्छ नि त। हाम्रोतिर नयाँ वर्षमा लाइक हाम्रोमा नयाँ वर्षमा मान्छेले मनाउने हो नि त, गभर्मेन्टको तर्फबाट केही पनि हुँदैन नि त।
मान्छेले त बनाउँछ।
होइन कि?
गभर्मेन्टको तर्फबाट यहाँनिर त सबै अब देशकै तर्फबाट हुन्छ नि त। अनि त्यसमा पनि त्यति धेरै मान्छे हेर्न घुम्न जान्छ, कस्तो रमाइलो हुँदो रहेछ।
नेपालमा त हुने प्राइभेट
सो अब
प्राइभेट होइन, मान्छे अर्गनाइजेसन हुन्छ आफैले।
ल ह्याप्पी न्यु इयर गाइस, सबैजनालाई नयाँ वर्षको धेरै धेरै शुभकामना।
Happy New Year, guys. Bye bye. खाम ज्यान बनाम। टाटा बाई।
तिमी को हो भन्देऊ त?
शक्तिमान। मैले यिनीहरूलाई यहाँसम्म मैले पुर्याएको त हो।
शक्तिमानको पावर काम गरिरहेको थिएन अघि।
हो।
त उ त्यो होइन त, के अरे यो उ त्यो हो, त्यो छ नि एउटा ए सुपरम्यान होइन त।
सुपरम्यान, सुपरम्यान भन्दा।
सो गाइज है, नयाँ वर्षको धेरै धेरै शुभकामना। र मेरो यतापट्टि ट्रेन आइसक्यो, सो म चाहिँ अब घर जान्छु होइन। र मेरो भिडियोलाई कसले हेरिराख्नु भएको छ, नयाँ जोडिनु भएको छ भने सब्सक्राइब गरिदिनु होला, र पुरानो हुनुहुन्छ भने लाइक कमेन्टहरू सबै गरिदिनु होला, र भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। र यो भिडियोलाई म यहीँनिर एन्ड गरिदिन्छु, र फेरि फेरि अब भोलिबाट चाहिँ एउटा भिडियो लिएर आउँछु। सो भोलिबाट हरेक दिन न्यू डे न्यू ब्लग भनेर चाहिँ एउटा एउटा लिएर आउँछु। अहिलेको लागि चाहिँ यति हो। Bye bye guys, see you in tomorrow.